Good morning city. हजुर हेर्दै हुनुहुन्छ सिटी वान टेलिभिजन र यो कार्यक्रम गुड मर्निङ सिटी र म हजुरकै आफ्नै होस्ट दोस्त कृष्णा। दर्शकबिन, आज पनि उपस्थित भइसकेका छौँ एउटा स्पेसल एपिसोडलाई हजुर सामु लिएर र हजुरले हाम्रो यस कार्यक्रमलाई हरेक Sunday to Friday live only at City One Television हेर्न सक्नुहुनेछ। दर्शकबिन, हामी हरेक दिन एउटा नयाँ विषयवस्तु, एउटा नयाँ टपिक, एउटा हट टपिकमा कुराकानी गरिराखेका हुन्छौँ। त्यो टपिकसँग जोडिएर हजुरले आफ्नो पनि राय र टिप्पणी पनि राख्न सक्नुहुनेछ। हजुरको कुनै क्वेरिज रहेको छ, हजुरको कुनै ओपिनियन रहेको छ, हजुरले हाम्रो गेस्ट, हामी कति प्राय गेस्टहरूसँग पनि कुराकानी गरिराखेका हुन्छौँ र गेस्टसँग पनि केही प्रश्नहरू रहेका छन् भने हजुरले हाम्रो फेसबुक पेजको लाइभ कमेन्ट सेक्सनमा गएर आजको विषयवस्तु, आज हामीले जुन पनि विषयवस्तुमा कुराकानी गरिराखेका हुन्छौँ त्यो विषयमा बोल्न चाहिँ कतै पनि नबिर्सिनुहोला। र त्यस्तै गरी हजुरको कुनै स्पेसल पर्सनको आज केही बर्थडे सेलिब्रेसन रहेको छ भने उहाँलाई पनि मेन्सन गर्न चाहिँ कतै पनि नबिर्सनु होला, किनभने स्पेसल पर्सनलाई स्पेसल डेमा सम्झिँदाखेरि हामीहरूले यहाँबाट पनि उहाँहरूको नेम्स रिकल गरेर उहाँको डे अझै स्पेसल पनि बनाउनेछौँ। दर्शकबिन, यो माहौल, हामीले जुन माहौल अहिले देखिराखेका छौँ एउटा जेनजी माहौल छ, हावामा जेनजीको एकदमै लहर चलिराखेको माहौल। र यही बीचमा हामीले एउटा के बुझ्न सकिन्छ भने जेनजीको जुन मोटिभ र अहिलेको सोच्ने जुन क्षमता छ त्यो एकदमै बढिसकेको छ। उहाँले एउटा डिसिजन, एउटा फिक्स्ड डिसिजन एकदमै राम्रोसँग लिन सक्नुहुनेछ। र यही हामीले यो बुझ्दा बुझ्दै पनि कति प्रायमा एउटा कतै न कतै छुटपुट भइराखेको छ। तर त्यो छुटपुट भनेको कुन छ भने आफ्नो फ्युचरको बारेमा, आफ्नो भविष्यको बारेमा बुझ्दाखेरि, सोच्दाखेरि उहाँहरूले अल्मलिनुहुन्छ होला। कुनै डिसिजन लिँदाखेरि ग्रुपमा डिसिजन लिनुहुन्छ र ग्रुपिजम डिसिजनमा उहाँहरूको एउटा राय अथवा जुन पनि रिजल्ट आउँछ त्यो राम्रो रिजल्ट आउँछ। तर जति बेला उहाँले आफ्नो प्रायोरिटी, आफूलाई सेल्फ, आफ्नो बारेमा मात्रै, आफ्नो कुनै फ्युचरको बारेमा अथवा उहाँले कसरी अब आफ्नो फ्युचरलाई अगाडि बढाउने अथवा उहाँले आफ्नो फ्युचरमा अब कुन सब्जेक्ट रोज्ने, कता गएर पढ्ने, के वेमा पढ्ने, त्यस्ता विषयहरूमा उहाँहरू एकदमै अल्मलिनुहुन्छ र त्यसपछि फर्किनुहुन्छ पेरेन्ट्सतिर। अब पेरेन्ट्सको त यो एकदमै इम्पोर्टेन्ट रोल छ यहाँ। र यही बिचमा सबैभन्दा मुख्य हेल्प, the helping hand भनेरै भनौँ, र यो बिचमा सबैभन्दा एकदमै हेल्प गर्ने र सजेसन्स दिने, ओपिनियन दिने र बाटो खुलाइदिने, सबै ढोकाहरू खोलिदिने भनेको एडुकेसनल कन्सल्टेन्सिज। र हामीलाई थाहा छ अहिले विभिन्न ठाउँ ठाउँमा धेरै कन्सल्टेन्सिजहरू हुनुहुन्छ र उहाँहरूको बिचमा पनि कुनै कुनै एकदम आउट अफ बेस्ट भनिन्छ नि, एकदम धेरै धेरै मध्येबाट एउटा एकदमै चम्किने, एकदमै बेस्ट आउट अफ बेस्ट, त्यो एउटा बेस्ट छ जुन आज हामीले त्यो बेस्ट कन्सल्टेन्सीको विषयमा हामीले पुरै कुराकानी गरेर कसरी हरेक एक एक कुरा हामीले मिनिमम एकदमै सानो सानो मिनिमल कुराहरू पनि हामीले डिस्कस गर्नेछौँ। र यसै कुरालाई डिस्कस गर्नको लागि, विभिन्न प्रश्नहरू सोध्नको लागि र हजुरका पनि विभिन्न प्रश्नहरूका उत्तर दिनको लागि आज हामीसँग एकदमै अ भेरी उहाँको उहाँले डिफाइन गर्ने भने त वर्ड्स नै एकदमै कम पर्छ। उहाँको एकदमै डिग्निफाइड पर्सनालिटी, एकदमै उहाँको जुन रोल मोडल, उहाँको बोल्ने शैली, उहाँको सोचाइ हामीले सुन्यौँ भने पनि हामी एकदमै इन्सपायर हुन्छौँ। We have a very great personality all the way from Times Educational Consultancy, Director Mr. Prem Subedi. उहाँले स्वागत गर्दछौँ आज यस कार्यक्रममा। You are most welcome to this show, sir.
Thank you sir.
How are you feeling, sir?
It's great and good.
अब यो हजुर त एउटा मेन्टरको रूपमै आउनुभएको छ कि सबैलाई, पेरेन्ट्सलाई, स्टुडेन्ट्सलाई, एउटा आफ्नो फ्युचरको बारेमा सोचेर अलमल्ल पर्नु भएको छ उहाँहरूलाई। हजुर यति धेरै रोल मोडल खेलिराख्नु भएको छ, यीमध्येबाट हजुरले यो सबै रोल मोडल खेल्दाखेरि कस्तो फिल भइराखेको छ हजुरलाई?
अभियसली सर, धेरै कुराहरू गाह्रो पनि छ तर रमाइलो छ।
अब यो यसको यो यति धेरै रोल मोडल मध्येबाट मैले हजुरले एउटा रोल मोडल सिलेक्ट गर्न भने हजुरले कुनलाई एकदमै प्रायोरिटीमा राख्नुहुन्छ?
यसमा त प्रायोरिटी रोल मोडलमा सेलेक्ट गरेर यही कुरालाई नै प्रायोरिटीमा राखौँ भनेर त डिस्क्राइब गर्न सकिँदैन। हामी कुन ठाउँमा जाँदा कुन ठाउँमा समयको आवश्यकता अनुसार कस्तो टाइपको रोल मोडलमा जाँदा हामी बेटर हुन्छौँ त्यो अनुसारकै रोल मोडलमा जानुपर्छ र त्यसमा पनि डिफाइन गरेर हामीलाई चाहिँ which one is best भनेर हामी सिलेक्ट गर्न सक्यौँ भने त्यसमा मलाई ठ्याक्कै एक्ज्याक्टली यही रोल मोडलमा मात्रै म सुइटेबल छु, यसमा मात्रै म खेल्न सक्छु भन्ने चाहिँ होइन। म समय सापेक्ष अहिलेको समयले के मागिरहेछ त्यो अनुसारको रोल मोडलमा चाहिँ म सुइटेबल हुन्छु होला जस्तो लाग्छ।
जस्ट फर अस, हाम्रो दर्शकको लागि पनि मैले हरेक हजुरको रोल मोडल धेरै छन्, तीमध्येबाट हजुरले सबैलाई आज खुलाइदिनुहोस्, भनिदिनुहोस्।
अब सरले सोध्न खोज्नु भएको ठ्याक्कै मेरो पृष्ठभूमितिर जान खोज्नुभयो भने मेरो फुल पर्सनालिटीको एज म एउटा एजुकेटर हो सर।
हजुरको फुल पर्सनालिटिज?
म एजुकेसन सेक्टरमै काम गर्छु र एजुकेसन सेक्टरसँग रिलेटेड रहेर म डिफ्रेन्ट सेक्टरहरूमा, जस्तै एज अहिले म अलि बढी प्रमोट भइरहेको छु, म as a educational consultancy abroad स्टडीको बारेमा म अलिकति बढी काम गरिरहेको छु भने सँगसँगै म पोखरामै रहेको विभिन्न शैक्षिक संस्थाहरूमा पनि डाइरेक्टली म आबद्ध भएको छु एज अ संस्थापक सेयर सदस्यको रूपमा र संस्थापक सदस्यको रूपमा म पोखरामा रहेका धेरैवटा दुई तिनवटा संस्थाहरूमा म आबद्ध भएको छु। त्यसबाहेक म विभिन्न सङ्घ संस्थाहरूमा एज अ कसैमा सेक्रेटरीको रूपमा कार्यरत छु, कसैमा एज अ प्रेसिडेन्टको रूपमा कार्यरत छु। यही नै छ सर अहिलेसम्म।
र अब यति धेरै कार्यरत हुँदाखेरि हजुरले आफ्नो टाइम पनि म्यानेज गरिराख्नु भएको छ होला। अब यो टाइम म्यानेजमेन्टबाट लिएर यसका धेरै विभिन्न कुराहरू पनि छन्। यो पाइलो कहिलेबाट सुरु भयो, कहाँबाट सुरु भयो सर यो?
जुन बेलामा म एसएलसी सकेर 2064 सालमा मेरो एसएलसीको इक्जाम थियो। एसएलसीको इक्जाम सकेपछि हामी गाउँबाट बजारमा पढ्नको लागि भनेर झरियो। झरेपछि बजारमा देखिएका होर्डिङ बोर्डहरू र बजारमा पढेका साथीहरू, इङ्ग्लिसमा पर्फेक्ट भएका साथीहरू, त्यो देखिरहँदा र आफ्नो लेभल आफूले एनालाइसिस गरिरहँदा म पनि भोलि इन फ्युचरमा गएर बजारमा धेरैवटा पसलहरू, धेरैवटा बिजनेसहरू देखिरहँदा म पनि बिजनेसम्यान हुन पाएँ भन्ने एउटा इच्छा शक्ति त्यो बेलाबाट पलाउन सुरु गर्यो, जुन बेला म 11-12 कक्षामा राष्ट्रिय उच्च माविमा आएर पढ्न सुरु गरेको थिएँ पर्वतबाट आएर। त्यस पछाडि मैले जब 11-12 सकेँ, कुनै विभिन्न संस्थाहरूमा एज अ जागिर गर्नको लागि टिचिङ पेसामा लागेँ। त्यो सँगसँगै त्यो गरिरहँदा अब यो टिचिङ पेसा त एउटा पार्ट्स अफ लाइफ हो, त्यो सँगसँगै मैले आफ्नो बिजनेसलाई पनि सेट गर्नुपर्छ भनेर म त्यो टिचिङ पेसालाई पनि कन्टिन्यू गर्दै आएर मैले टाइम म्यानेजमेन्ट भने जस्तै गरेर टाइम्स एजुकेसनल जन्माएको हुँ सर। त्यो टाइम्स एजुकेसनल जन्मिएपछि टाइम्स एजुकेसनल सँगसँगै म अहिले यो ठाउँमासम्म छु।
एकदमै डिफाइन गर्नु पर्दाखेरि एउटा अझै एउटा सेन्टेन्स पनि मैले थप्न चाहेँ, जस्तै प्रेम सुवेदी एकजना अन्टरप्रेनर पनि हुनुहुन्छ। मैले यो भन्दाखेरि कतिको उचित होला?
भन्न मिल्छ सर, तर म अन्टरप्रेनरको फेजमा छु। म कम्प्लिटली अझै पनि त्यति धेरै सक्सेस त हुँदैछु, हुनको लागि प्र्याक्टिस गर्दैछु, मेहनत गर्दैछु, होप्सु भन्न मिल्छ।
हजुरले जुन बेला त्यो एउटा आफ्नो फ्युचरको लागि सोचिराख्नु भएको थियो र टाइम्स एडुकेसनल कन्सल्टेन्सी भनेर जुन बेला हजुरको माइन्डमा आयो, त्यो बेला हजुर के मोमेन्टमा डिल गरिराख्नु भएको थियो द्याट हजुरलाई यो कुराले स्टक गर्यो?
हजुर। म अब धेरैजना अहिलेका बच्चाहरू, बाबु नानीहरू जसरी +2को इक्जाम भ्याइसकेपछि अथवा ब्याचलर्स गरिसकेपछि why not abroad भनेर आउँछ, त्यो बेलामा म पनि 64 सालमा 66 सालमा मैले +2 भ्याएँ। एसएलसी भ्याइसकेपछि +2 भ्याइसकेपछि जब मेरो दिमागमा पनि why not abroad भनेर आइदियो, कति कारणले गर्दा आफू एब्रोड जानुभन्दा बरु why not start such types of business, त्यहाँबाट सुरु गरे आउँछ। त्यसले नै मलाई स्टक गरेर म अहिले यो ठाउँमा छु।
त्यो बेला हजुरले स्टार्ट गर्ने बेला हजुर एक्लै हुनुहुन्थ्यो?
हजुर। म एक्लै थिएँ सर।
हजुरले एक्लैले यत्रो ठुलो एम्पायर, अब एम्पायर यस्तो ठुलो एम्पायर हजुरले गरी ठुलो बनाइसक्नुभयो, डेभलप गरिसक्नुभयो,
अहिलेको फेजमा हेऱ्यो भने आजको दिनमा आउँदा मलाई पनि साँच्चीकै हिजो म एउटा अफिस स्टार्ट गरेको थिएँ, अब चाहिँ म कम्पनी फेजमा गइसकेँ कि भन्ने चाहिँ लागेको छ।
किनभने यो बिस्तारै अब आउटलेट्सहरू बढिराखेका छन्।
हो, अभियसली सरसँग म लास्ट टाइम सरसँग यसरी नै बस्ने बेलामा मेरो सेकेन्ड आउटलेट थियो, अहिले म फेरि नयाँ आउटलेट चाहिँ मेरो छिट्टै नै ओपनिङ हुँदैछ।
त्यसको लागि ह्युज कङ्ग्रेचुलेसन्स त म पहिला पनि त्यो दिन चाहन्छु।
Thank you sir.
र अब आउँदै लागेको जुन न्यू आउटलेट छ, कुन लोकेसनमा, कुन ठाउँमा?
हजुर सर। अब चाहिँ हामी रूपन्देही बुटोल उपमहानगरपालिका वडा नम्बर 4 स्थित ट्राफिक चोकमा हाम्रो चाहिँ दोस्रो शाखाको रूपमा त्यहाँ स्टार्ट गर्न गइरहेका छौँ। सम्भवतः आउने हप्तासम्ममा हामीले चाहिँ ओपनिङ सेसन राख्ने भनेर त्यही तद्रुपताका साथ काम गरिरहेका छौँ। त्यो काम गरिरहँदा आज यो चिसो मौसममा कृष्ण सरले पोखरा आएको बेला छोपेर बोलाइहाल्नुभयो, मलाई पनि आइहालौँ न सरलाई भेटौँ भनेर म पनि दौडेर आइहालेँ। अहिले त्यो काममा चाहिँ अलिकति व्यस्त भइरहेको छु सर। सम्भवतः आउने हप्तासम्ममा चाहिँ ओपनिङ गर्न सकिन्छ कि भनेर म चाहिँ अगाडि बढिरहेको छु।
पक्कै पनि, किनभने यो एउटा बेस्ट मोमेन्ट हो र टाइम्स एडुकेसनल कन्सल्टेन्सीलाई दर्शक माझ पुर्याउने एउटा जुन हामीले कर्तव्य लिएका छौँ, जुन मैले एउटा कर्तव्य लिएको छु, यसलाई किन गर्नुपर्छ त्यस विषयमा पनि हामी आउनेछौँ। मैले अझै पनि धेरै माइन्युट क्वेसन्स पनि सोध्नेछु, तर एउटा मनमा एउटा कुरा लाग्यो, बुटोल मात्रै किन, अरू पनि ठाउँमा कहिले आउँदैछ?
भन्नुहोस् न। होइन, यस्तो भयो, कस्तो भयो भने हामी पोखरामा प्रधान कार्यालय, मेरो अब हुन त म पोखराको कास्कीको लोकल होइन, छिमेकी जिल्ला पर्वतबाट आएर पोखरामै आफूले शिक्षा आर्जन गरेको हिसाबले पोखरामा प्रधान कार्यालय बनाइसकेपछि सेकेन्ड अफ ब्रान्चको रूपमा, फर्स्ट ब्रान्चको रूपमा चाहिँ पोखरापछि हामी काठमाडौँ नै जानुपर्छ भनेर काठमाडौँतिर लागेँ। जब काठमाडौँमा भइसकेपछि अब त्यस पछाडि what next भन्ने बेलामा मेरो दिमागमा चाहिँ बुटोल is first भनेर रूपन्देहीलाई चाहिँ मैले अगाडि देखेँ। त्यही भएर रूपन्देही र सँगसँगै सरलाई आज नै अहिले यही प्रोग्राममा म एनाउन्स गर्नु गरिहालेँ। अब छिट्टै नै सरले अर्को ब्रान्च पनि, आउटलेट पनि सरलाई चाहिँ म एनाउन्स गर्छु,
पक्कै पनि त्यो बेला त हामीले झन् ह्युज पनि हुनेछ।
पक्कै गर्छु सर। त्यसको लागि चाहिँ म अब ठ्याक्कै अहिले चाहिँ भन्न गाह्रो र त्यो प्लानिङमै भइरहेको बुटोललाई चाहिँ ओपनिङ नगरिकन जुन ट्राफिक चोकमा रहेको शाखालाई कम्प्लिटली अपरेसनमा नल्याइकन अर्को शाखालाई चाहिँ ओपनिङ भनेर नभनौँ भनेर नै म अहिले होल्ड भएर बसिरहेको छु। म फाइनल्ली अर्को शाखा पनि मेरो चाहिँ लगभग सुरु भइ नै सकेको जस्तो अवस्थामा छौँ सर हामी।
I think यही कुराले हजुरको भित्र लुकेको त्यो अन्टरप्रिनरसिप पनि कता कता झल्काइराखेको छ कि यही भित्रबाट पनि। अब जस्तै कन्सल्टेन्सिजहरू धेरै छन्, टन्नै छन्, धेरैजना ठगिराखेका पनि छन्, ठगिएका छन् स्टुडेन्ट्सहरू।
हो सर।
त्यहाँ जानुभएको छ, उहाँले आफ्नो इच्छा अनुसारको कन्ट्रिज अथवा जुन
अब यस्तो छ, अब यसमा कन्सल्टेन्सीहरू धेरै छन् र धेरै ठगिएका छन् भन्ने कुरामा चाहिँ कस्तो रहन्छ भने कन्सल्टेन्सीबाट चाहिँ बच्चाहरू ठगिने काम चाहिँ त्यस्तो धेरै भए जस्तो मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भने कन्सल्टेन्सीहरूले त एज अ होला सर्टेन पर्सेन्ट प्रोसेसिङ फी भनेर लिनुभएको छ होला, के छ त्यो आफ्नो आफ्नो रुल्सहरू छ, त्यो कुरा चाहिँ बच्चालाई बुझाउनु भएको छ, प्यारेन्ट्सलाई बुझाउनु भएको छ। र यो ठगिने कुरा, ठगिने भनेको त ह्युज अमाउन्टमा पैसाहरू अपचलन गर्ने, त्यो त हामीलाई नेपाल राष्ट्र ब्याङ्कको रुल्स अनुसार र एनओसी शिक्षा मन्त्रालयको रुल्स अनुसार हामीले एनओसी एप्रुभ नगरिकन बच्चाको ट्युसन फी चाहिँ हामीले बाहिर पठाउन पाउँदैनौँ।
ओके,
त्यो भइसकेपछि र अर्को कुरा के छ भने तपाईँले आजभन्दा 5-7 वर्ष पहिला, 7-8 वर्ष पहिलाको पेजमा हेर्नुभयो भने कन्सल्टेन्सीहरूको खाताबाट नि पठाउन मिल्ने, कुनै अन्य वेबाट नि पठाउन मिल्ने थियो। त्यो बेलाको केस चाहिँ मलाई पनि त्यति धेरै फेमिलियर भएन। अहिले हेर्नुभयो भने त सम्बन्धित प्यारेन्ट्सकोबाट अथवा प्यारेन्ट्सकोबाट पठाउनु पर्यो भने रिलेसनसिप खुलेको हुनुपर्ने र सम्बन्धित विद्यार्थीकै नामबाट पैसा गएको हुनुपर्ने, लाइक that भनेको बच्चाहरूकै खाताबाट, उनीहरूकै ब्याङ्क खाताबाट डाइरेक्ट युनिभर्सिटी अथवा कलेजकै खातामा जाने भइसकेपछि त्यो बेलामा कन्सल्टेन्सीले ठग्यो भनेर त भन्ने शब्द चाहिँ त्यति सान्दर्भिक चाहिँ नहोला। अब त्यो भइरहँदा अब बोराभोरी आलु हेर्नुभयो भने त्यो बोराभोरीको आलुमध्ये एक दुईवटा आलुहरू कुहियो भने त्यो बेलामा बोरा नै यो बोरा नै कुहियो भनेर साइड लगाइदिन हाम्रो चलन प्रचलन त्यो चाहिँ छ। त्यसलाई चाहिँ विद्यार्थीले प्यारेन्ट्सले बुझेर के छ त, के के गर्दा हुन्छ भन्ने कुरा चाहिँ मेनली विद्यार्थीले त बुझि नै हाल्नुहुन्छ, सँगसँगै प्यारेन्ट्सहरूले पनि एकचोटि बुझिदिनु भयो भने त्यो बेलामा यो तपाईँको यो क्वेसनको एन्सरलाई चाहिँ मैले यसरी दिन खोजेँ।
होइन, मेरो क्वेसन कम्प्लिट अझै हुँदै बाँकी थियो। जस्तै कसरी यो ठगिने भन्दाखेरि कुन वेबाट हो कि फाइनेन्सियली भन्दा पनि जस्तै एउटा कन्सल्टेन्सी एउटा लङ टर्मकै लागि भइराखेको हुन्छ।
हो
स्टुडेन्ट्सहरू विदेश जाने भनेको एउटा फाइनेन्सियली अभियसली हजुरले त्यो करेक्सन गर्नुभयो, that is well enough, but स्टुडेन्ट्सहरू financially जुन ठुलो बर्डनबाट पनि भइराखेर विदेश जानुहुन्छ, उहाँ गइसकेपछि जुन हुने क्रियाकलाप रहेका छन्, जस्तै सब्जेक्ट चेन्जबाट लिएर कलेज चेन्ज, र त्यहाँ उहाँहरूले सोच्नु भएको पनि हुन्न र त्यस्तो परिस्थिति उहाँहरूले फेस गर्नुहुन्छ।
हो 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 हो
त्यो कन्डिसनमा कन्सल्टेन्सीको भूमिका कति रहेको छ र त्यो हजुर,
यस्तो छ। त्यसलाई चाहिँ सरको क्वेसनलाई मैले ठ्याक्कै काटेर के भन्न चाहेँ भने अब college change, subject change, university change, यो कुनै कन्ट्रीको पोलिसी अनुसार चाहिँ युनिभर्सिटीहरू चेन्ज गर्न पाउने छ। कुनै कन्ट्रीको त अब युनिभर्सिटी नै स्पोन्सर भइरहेको हुन्छ, युनिभर्सिटी नै स्पोन्सर भइरहेको ठाउँमा यहाँबाट गएको बच्चाले युनिभर्सिटी त कुरा छोडिदिनुहोस्, सेम युनिभर्सिटीको सेम अर्को डिफ्रेन्ट कोर्स पढ्छु भन्दा पनि पाउँदैन।
ओके,
त्यो भइसकेपछि त्यो हो, मैले अगाडि नै सरलाई के कुरा जोडेँ भने जुन कुरा उहाँ गएर हुन सक्ने प्रोभाबिलिटी अहिलेको यत्रो दुनियाँ छ इन्टरनेटको, यो दुनियाँको बेलामा एटलिस्ट विदेश जाने बच्चा भनेको त 12 पास गरेको,
एक्ज्याक्टली,
एक ठाउँमा मात्रै बुझेर डिसिजन गर्ने पनि त होइन। अहिलेको त झन् जेन्जी पुस्ता, सरले स्टार्टिङमै भनिसक्नु भएको थियो, यो त के गर्नु पर्यो भने एक ठाउँमा मात्रै बुझेर डिसिजन लिने होइन। डिसिजन लिइसकेपछि त्यो डिसिजन राइट लिएँ कि रङ लिएँ भनेर कमसेकम घरमा गएर आफ्नो प्यारेन्ट्सलाई चाहिँ सेयर गर्नुपर्छ। हो, कन्सल्टेन्सीको आफ्नो बिजनेस हो, बिजनेस सँगसँगै सेवा पनि हो त हो नि। कन्सल्टेन्सीले बिजनेस मात्रै गरिरहेको छैन, सेवा पनि त गरिरहेछ। हो, उसले कतिजनाले होला बिजनेसलाई मात्रै मोटिभ बनाउनु भयो होला, कतिजनाले बिजनेस प्लस सेवा गर्नु होला। मलाई लाग्छ धेरैजनाले बिजनेस मात्रै होइन कि यो सेवा हो भनेर गरिरहनु भएको छ।
त्यो सँगसँगै विद्यार्थीले पनि राम्रोसँग हेरिदिए, त्यो अनुसारको रिसर्चहरू भइदियो भने त्यो बेलामा तपाईँले भनेका क्वेसनहरू चाहिँ सल्भ गर्न त्यति गाह्रो चाहिँ छैन। त्यो कन्ट्री कस्तो हुन्छ भने यहाँबाट जाने बेलामा यो कन्ट्रीको पोलिसी यो यो छ है भनेर दिमागमा सेट गरेर गइदियो भने त त्यहाँ गएपछि उसले त्यो कुरा सोध्दै सोध्दैन।
पक्कै पनि। त्यही भएर मैले त्यो जुन त्यो ठगिने कुरा चाहिँ यताबाट फाइनेन्सियली त अब किनभने बर्डन त सबैले हुन्छ, किनभने विदेश गएर पढ्ने र जसरी भनियो नि जतिसुकै जेन्जी भयो नि आफू जति पनि डिसिजन लिन सके पनि एट the moment पेरेन्ट्सतिर फर्किनुहुन्छ कि त्यो पर्छ।
हजुर, हौ, ओके, हुन्छ, फर्कनै पर्छ। हौ,
यो ठाउँमा टाइम्स एडुकेसनल कन्सल्टेन्सीले कसरी गाइड गर्छ?
टाइम्सले मोस्टली गाइड गर्ने भनेको अब त्यो पहिला सुरुमा अब स्टुडेन्ट आउनुहुन्छ अथवा प्यारेन्ट्स आउनुहुन्छ, हामी काउन्सिलिङ गर्छौँ। काउन्सिलिङ गरिरहँदा हामी चाहिँ सकेसम्म हामी स्टुडेन्ट मात्रै हुनुभयो भने तपाईँले तपाईँको गार्जेन्स बोलाउनुहोस् भनेर भन्छौँ, उहाँहरूसँग बस्छौँ मजाले। त्यो उहाँहरू कुन कन्ट्री, पहिला उहाँहरूको के छ प्रोफाइल भनेर प्रोफाइल एनालाइसिस गर्छौँ। एनालाइसिस गरे अनुसार उहाँहरूको अब प्रोफाइल एनालाइसिस गर्ने बेलामा उहाँको एकाडेमिक के छ, उहाँको फाइनेन्सियल स्ट्याटस कस्तो छ, उहाँले कतिको कन्ट्रिब्युसन के छ, उहाँले कस्तो गर्न सक्नुहुन्छ, उहाँको लागि होला इङ्ग्लिस लेभल के छ, सबै कुरा एनालाइसिस गर्छौँ। त्यस पछाडि उहाँको इन्ट्रेस्ट के हो त नि, मेन भनेको उहाँको इन्ट्रेस्ट के हो त नि, उहाँको प्रोफाइल र उहाँको इन्ट्रेस्ट चाहिँ म्याच हुन्छ कि हुँदैन भनेर हामी एनालाइसिस गर्छौँ फर्स्टमा। जब प्रोफाइल र इन्ट्रेस्ट म्याच हुन्छ भने हामी प्यारेन्ट्सतिर फर्किरहेको हुन्छौँ। प्यारेन्ट्सले त्यो बच्चाको प्रोफाइल, इन्ट्रेस्ट र त्यो अनुसारको फाइनेन्सियल्ली क्यापेबल हुनुहुन्छ कि हुनुहुन्न, अब यो तिनवटा कुरा नै म्याच भयो भने अनि बल्ल हामी काम गर्न सुरु गर्छौँ।
यीमध्येबाट कुनै पनि म्याच भएन भने
भएन भने त्यो बेलामा टाइम्स एजुकेसनलले चाहिँ बरु तपाईँको लागि यो हुनसक्छ, यसको बारेमा रिसर्च गर्नुहोस्, यो रिसर्च गर्दा तपाईँलाई बेस्ट लाग्यो भने आउनुहोस्। अहिलेसम्म तपाईँलाई मैले क्लियरली भन्न चाहन्छु, टाइम्स एजुकेसनलले जब बुझ्न आएको मान्छे बुझ्न आउनुहुन्छ, बुझ्न आएकोहरूलाई सुरुमै फर्म भराउने, फर्म भराएपछि त्यसलाई फ्रिक्वेन्टली फलोअप गरेर टर्चर दिने, अब टर्चर त नभनौँ, फ्रिक्वेन्टली फलोअप गर्ने, इरिटेट कहिलेकाहीँ हुनसक्छ कि के हुन्छ नि मान्छेहरू, जस्तै तपाईँ पनि कहिलेकाहीँ त्यो सोच बनाउनु भएको भए तपाईँ पनि कन्सल्टेन्सी छिर्नु भएको छ होला।
इरिटेटै टाइप्स हुन्छ काम गर्दा
हामी चाहिँ त्यो प्याटर्नमा चाहिँ काम गरेका छैनौँ। हामीले नर्मल्ली के गरिरहेको हुन्छौँ भने आउनुहुन्छ, उहाँहरूलाई बुझाउँछौँ, उहाँहरूको प्रोफाइलहरू चेक गरिदिन्छौँ, त्यस पछाडि ल तपाईँहरू यो गर्नुहोस् भन्छौँ। त्यो भनिरहेपछि हाम्रो नम्बरहरू यो यो छ, तपाईँलाई जस्तै पोखरा नजिक पर्छ कि काठमाडौँ नजिक पर्छ अहिलेसम्म, अब इन फ्युचर त अब एक हप्तापछि हामी तपाईँलाई बुटोल नजिक पर्छ कि पक्कै भन्न सुरु गर्छौँ, हामी त्यो गर्छौँ र हाम्रो नम्बर चाहिँ हामी प्रोभाइड गरिदिन्छौँ।
पर्फेक्ट।
त्योमध्ये अहिलेसम्म जस्तै सबै कुरामा हेऱ्यो भने म नै इन्भल्भ भइरहेको थिएँ, पोखरामा मात्रै एउटा मात्रै ब्रान्च थियो, त्यो भएपछि म आफै डिलिङ गरिरहेको थिएँ। अहिले आएर ब्रान्चहरू विस्तार सँगसँगै म चाहिँ कम्प्लिटली मेरो फोन चाहिँ अलि बढी व्यस्त हुने र बाहिर पनि अरू सामाजिक संस्थाहरूमा आबद्ध भएको कारणले गर्दा मैले चाहिँ जस्तै पोखरा केसमा पोखरामा छुट्टै एकजना म्यानेजर सर हुनुहुन्छ, उहाँको नम्बर चाहिँ अलि हामी उहाँलाई प्रमोट गरिरहेको हुन्छौँ। काठमाडौँमा काठमाडौँको म्यानेजर हुनुहुन्छ, त्यस पछाडि बुटोलमा बुटोल म्यानेजर हुनुहुन्छ, उहाँहरूले ह्यान्डल गर्नुहुन्छ। सँगसँगै एज अ सबै ब्रान्चको चाहिँ एज अ ब्रान्च लिडरको रूपमा मैले हेरिरहेको हुन्छु र सबैजना विद्यार्थी बाबु नानीहरूलाई मैले क्लियरली पोखरा, काठमाडौँ, बुटोल जहाँ हुनुभयो नि एटलिस्ट तपाईँहरूलाई कुनै गाह्रो पऱ्यो भने मेरो फोन चाहिँ उठेन भने त्यो बेला मलाई वाट्सएप गर्नुहोस्, म्यासेन्जर गर्नुहोस्, अथवा तपाईँले मलाई इमो गर्नुहोस्, भाइबर गर्नुहोस्, एभ्रिवेयर म चाहिँ अभाइलेबल छु। म चाहिँ तपाईँहरूले भन्दाको टाइममा म चाहिँ आज मलाई टाइम दिनु भने अब कहिलेकाहीँ कामको सिलसिलामा म पोखरा बाहिर हुनसक्छु, काठमाडौँ अफिसमा भेटिन सक्छु, कहिले बुटोल हुनसक्छु, कहिले पोखरा हुनसक्छु। यदि इमर्जेन्सी परेको खण्डमा म विदिन आवर्स चाहिँ म जुनसुकै आउटलेटमा पनि पुग्न सक्ने गरेर मैले सिस्टम मिलाएको छु। त्यो अनुसार चाहिँ हामी अगाडि बढिरहेछौँ।
भनेपछि hand free on the hand tip counselling गर्नलाई रेडी, ओपन।
yeah, रेडी छ। ओपन।
यसको लागि केही चार्जेसहरू?
टाइम्स एजुकेसनलले कुनै पनि चार्जेस नलिकन विद्यार्थीहरूलाई आफूले जानेको, टाइम्स एजुकेसनलले पनि जान्नु पऱ्यो नि त, सबै कन्ट्रीमा हामी पर्फेक्ट त छैनौँ, हाम्रा पनि सर्टेन डेस्टिनेसनहरू छन्। त्यो हाम्रा डेस्टिनेसनहरूसँग रहेर हामीले कुन कुन कन्ट्री प्रमोट गरिरहेछौँ, त्यो कन्ट्रीहरू प्रमोट कुन कुन गर्छौँ भन्ने कुरा हेरेर त्यो कन्ट्रीको काउन्सिलिङ चाहिँ हामी फ्रीमा गरिरहेको हुन्छौँ।
अब यो टाइम्स एडुकेसनल कन्सल्टेन्सीले कुन कुन कन्ट्रीमा अब प्रमोट गरिराखेको छ त नि विषयमा आउँदाखेरि कुन कुन कन्ट्री टप मोस्टबाटै जाउँ?
टप मोस्ट हेऱ्यो भने पोखरामा टाइम्स एजुकेसनललाई अभियसली मलाई लाग्छ सबैजनाले टाइम्स र प्रेम भन्दा बित्तिकै, टाइम्स सँगसँगै प्रेम भन्दा बित्तिकै फ्रान्स भनेर चिन्नुहुन्छ धेरैजनाले। तर टाइम्स एजुकेसनलको एउटा ब्रान्ड फ्रान्स हो, सँगसँगै टाइम्स एजुकेसनलले युके, अस्ट्रेलिया र न्युजिल्यान्ड अनि सँगसँगै क्यानडा। यो चारवटा कन्ट्रीलाई, युरोपमा फ्रान्स र यो चारवटा कन्ट्रीलाई कन्टिन्युसली लगिरहेछ। र अहिले हामी चाहिँ फ्रान्सभन्दा बढी इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूतिर बढी फोकस भइरहेछौँ, अस्ट्रेलिया, क्यानाडा, युके र अनि त्यसबाट न्युजिल्यान्ड।
यसको कुनै मेजर रिजन इङ्ग्लिस फोकस्ड कन्ट्रीमा मात्रै?
धेरैजना अब जस्तै लामो समयबाट युरोपियन कन्ट्री त अहिले पनि हामी गर्छौँ, नगर्ने होइन। युरोपियन कन्ट्री मात्रै काम गरिरहँदा के भइदियो भने कतिजना बच्चाहरूलाई चाहिँ भाषाको प्रब्लम, समस्या, यो भाषाको समस्याले गर्दा उहाँ गइसकेपछि केही अप्ठ्याराहरू आउने भएको हुँदा यो भाषाको समस्या नहुने भनेको इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा हामीले प्रमोट गर्न सक्यौँ भने त हो। त्यो भाषाको समस्या हुँदाहुँदै हामी भाषा पढाएर पनि पठाइरहेछौँ, हामीसँग भाषा कक्षाहरू पनि छन्, हामीले भाषा कक्षाहरू पनि रन गर्छौँ। गर्दा गर्दै पनि कोही बच्चाहरू के हुन्छ भने होइन म इङ्ग्लिस स्पिकिङ कन्ट्री नै जान्छु भन्ने अलिक चाम बढी देखियो। अब जसले नि चाम नै हेर्ने रहेछ, त्यही भएर हामी चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्री, त्यसमा पनि मेजर अहिले चाहिँ हामी युके र अस्ट्रेलिया, यो दुईटा।
एकदम राम्रो। हजुरले अघिको मेरो जुन क्वेसन थियो, जुन अघि मैले एउटा फ्रडको रूपमा मैले भनेको थिएँ, यो ठाउँमा मैले बल्ल यसको आन्सर पनि पाएँ।
हजुर
किनभने जस्तै इङ्ग्लिस जुन ल्याङ्ग्वेज एउटा एकदमै बेसिक कुरा हुन्छ कुनै पनि कन्ट्रीमा जाँदाखेरि, हजुरले त्यो कुरालाई ट्याकल गरेर हजुरले इङ्ग्लिस फोकस कन्ट्रिजलाई मात्रै फोकस गर्नुभयो,
होइन, त्यो फोकस मात्रै पनि होइन, हामी चाहिँ फ्रान्स अहिले हामी फ्रान्स पनि गर्छौँ, उत्तिकै लेभलमा गर्छौँ, हामीसँग उत्तिकै भोल्युममा हुन्छ फ्रान्स पनि।
त्यसलाई इजी बनाइदिनु भयो।
हामी पोखराबाट फ्रान्स राम्रै भोल्युममा गरिरहेछौँ, भिजा सक्सेस पनि राम्रै छ। तपाईँहरूले टाइम्स एजुकेसनलको वेबसाइट, टाइम्स एजुकेसनलको टिकटक, टाइम्स एजुकेसनलको फेसबुक पेजहरूमा भिजिट गर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। हामी के कुरा सजेस्ट गर्छौँ भने कोही बच्चा फ्रान्स जाँदैछ भने एटलिस्ट पनि त्यहाँको कल्चर र त्यहाँको ल्याङ्ग्वेज चाहिँ पढेर जानुपर्छ, more important.
हो, this is more important एकदमै।
फ्रान्स जाने बच्चाले त्यहाँको ल्याङ्ग्वेज नपढिकन चाहिँ नजानुहोस् नै भन्छु म। चाहे तपाईँहरू ब्याचलर्स गर्न जानुहोस्, चाहे मास्टर्स गर्न जानुहोस्, हो तपाईँहरूलाई हामीले पठाउने भनेको इङ्ग्लिस स्पिकिङ नै हो, इङ्ग्लिसमै हो पढ्न पठाउने। तर तपाईँहरू सर्भाइभ गर्ने भनेको सर्भाइभ गर्नको लागि त्यहाँको कल्चर चाहिन्छ, त्यहाँको ल्याङ्ग्वेज चाहिन्छ।
I think
त्यहाँको ल्याङ्ग्वेज भएन भने तपाईँहरू चाहिँ के गर्न, सर्भाइभ गर्न गाह्रो हुन्छ।
अब यही कुरा होला, एकदम एउटा कन्सल्टेन्सीको मुख्य भूमिका यही कुरामै होला।
हो
अब यही कुराले नै अघि पनि मैले जसरी जोडेँ, यसैले नै मैले धेरै प्रायोरिटी पनि यही कुरालाई नै मैले दिइराखेको थिएँ। अब जस्तै टाइम्स एडुकेसनल कन्सल्टेन्सीले इन अ नम्बर अहिलेसम्म कति स्टुडेन्ट्सहरूलाई उहाँहरूको यो ड्रिम्स सक्सेसफुली अचिभ गराइदिनु भएको छ?
हजुर सर, नम्बर भनेर मैले ठ्याक्कै प्रत्येक स्टार्टिङबाट अहिलेसम्म काउन्ट गर्न त मलाई पनि टाइम लाग्छ, न्युमेरस नम्बरमा छ सर।
किनभने त्यो न्युमरस नम्बरमा छ।
त्यसको लागि चाहिँ तपाईँले टाइम्स एजुकेसनलको फेसबुक पेज र टाइम्स अफिसमा आउनुभयो भने हामीले चाहिँ लिफलेट बनाएर सबै स्टुडेन्टहरूको त्यो उहाँहरू गइसकेपछि त्यसलाई चाहिँ हामीले एउटा लिफलेट जस्तो बनाएर उहाँहरूलाई सम्झनाको रूपमा राखिरहेका हुन्छौँ। र अब फेसबुक पेजमा हेर्दा हामी चाहिँ स्टुडेन्टलाई सोधेर उहाँहरूले ल ठिक छ नि सर राखिदिनु नि त भनेर, अब जस्तै प्रमोसनको फेजमा जान्छु है भन्दा हुन्छ त नि भनेर यदि विद्यार्थीहरूले हामीलाई चाहिँ एग्रिमेन्ट गरिदिनु भयो ल हुन्छ गरिदिनुहोस् भन्नुभयो भने हामी प्रमोसनमा राख्छौँ, फेसबुक पेजमा पोस्ट गर्छौँ, नत्र हामी विद्यार्थीको चाहना विपरीत चाहिँ हामी त्यो पोस्ट गर्ने चाहिँ गर्दैनौँ। त्यही भएर अब फेसबुक पेजमा मात्रै खोज्नुभयो भने त्यति धेरै नपाउन सक्नुहुन्छ, तर अभियसली मलाई लाग्छ पेज हेर्दाखेरि चाहिँ टाइम्स एजुकेसनलको छ है भन्ने चाहिँ छ, त्यसमा चाहिँ समस्या छैन।
अब टाइम्स एजुकेसनल कन्सल्टेन्सीले यो सबै विदेश अथवा अब्रड स्टडिङको जुन प्रोसेस छ, यी मध्येबाट धेरै स्टेप्सहरू पनि छन्।
हजुर,
यी स्टेप्स मध्येबाट प्रोभाइड गर्ने सर्भिसेस कुन कुन सर्भिसेस छन्,
सर्भिसेसमा त सर नर्मल्ली अब सुरुमा अब ल्याङ्ग्वेजबाटै सुरु गर्नुपर्छ। हामी चाहिँ अब इङ्ग्लिस स्पिकिङ कन्ट्री जानुहुन्छ कोही विद्यार्थी बाबु नानीहरू भने हामीसँग आइएल्सको क्लासहरू हुन्छ, पिटीको क्लास हुन्छ। हामी प्राइसेसको कुरा त हामी स्टुडेन्टसँग बस्छौँ, नर्मल्ली एज अ बजारमा मार्केट रेट छ त्योभन्दा हामी महँगो छैनौँ, मार्केट रेट अनुसार नै छौँ।
प्राइसेस के छ तिनीहरूको?
अनि सँगसँगै हामीसँग सबै शाखाहरूमा पोखरामा हेड अफिसमा हुनुहुन्छ, प्लस काठमाडौँ ब्रान्चमा पनि हामीसँग आइएल्स क्लासहरू, पिटी क्लासहरू छ, बुटोलमा पनि छ। अब बुटोलमा पनि हामी प्लानिङ गरिरहेछौँ। अनि सँगसँगै हामीसँग जापानिज क्लास पोखरामा अहिले हामीले जापानिज क्लास पनि रन गरिरहेछौँ। र पोखरामा मलाई लाग्छ पोखरामा French class, physical French class चलाउने अहिलेसम्म मैले थाहा पाएसम्म चाहिँ टाइम्स एजुकेसनल मात्रै हो कि फ्रेन्च क्लास पोखरामा फिजिकल्ली चलाउन चाहिँ टाइम्सले मात्रै चलाइरहेको छ कि कता कता मैले अन्त पनि चलाएको त देखिरहेको छु, तर अहिले टाइम्स नै मात्रै भनेर त मैले भन्न मिल्दैन, म भन्न सक्दिनँ, अरूले पनि चलाउनु भयो होला। तर मैले त्यस्तो भोल्युममा पोखरामा फ्रेन्च क्लास चाहिँ चलेको चाहिँ मैले देखेको छैन। टाइम्स चाहिँ एउटा चाहिँ टाइम्सले पनि चलाइरहेछ। तपाईँहरूलाई यदि फ्रान्स जानु पर्यो र फ्रेन्च ल्याङ्ग्वेजका क्लासहरू लिनु पर्यो भने हामी चाहिँ फिजिकल्ली सक्यौँ भने फिजिकल्ली, यदि फिजिकल्ली सकेनौँ भने हामी अनलाइनमा भए पनि पढाएर नै पठाउँछौँ। अब आइएल्स पिटी चाहिने कन्ट्रीहरूमा त भइ नै हाल्यो, हामीसँग सबै साथीहरूकोमा सबैकोमा अभाइलेबल छ। फ्रेन्च चाहिनेहरूकोमा हामी चाहिँ यदि तपाईँहरू पोखराभन्दा बाहिर हुनुहुन्छ, तपाईँहरूलाई अनलाइनमा क्लासहरू चाहिएको छ, that's fine, times एजुकेसनले त्यसको व्यवस्था चाहिँ गर्छ।
त्यो पनि प्रोभाइडेड छ।
तर त्यो अल टाइम प्रत्येक दिन ल म आज आएँ आजबाटै भर्ना हुन्छु भनेर त्यो चाहिँ ल्याङ्ग्वेज कोर्सहरू चाहिँ मिल्दैन, किनकि ल्याङ्ग्वेज पढ्ने भनेको हामीले एबिसिडीबाट पढ्न सुरु गर्नुपर्छ, बेसिक लेभलबाट पढ्न सुरु गर्नुपर्छ। बिचमा आएर तपाईँहरू क्लास रन भइसकेपछि 5-7 दिनपछि आउनुभयो भने हामीले एडमिसन लिन सक्दैनौँ। त्यसको लागि 1 महिनापछि अथवा 2 महिनापछि यो क्लास सकिसकेपछि अर्को क्लासमा जोइन गर्छौँ भनेर हामीले त्यसरी गरिरहेछौँ। त्यही भएर त्यसो अब सुरुमा त अब त्यो ल्याङ्ग्वेजको कुरा भइहाल्यो। त्यस पछाडि रह्यो सेकेन्ड पार्ट भनेको हामी काउन्सिलिङको पार्टमा जान्छौँ, हामी काउन्सिलिङ गरेर आउँछौँ। त्यस पछाडि काउन्सिलिङको पार्टबाट अनि त्यस पछाडि अब भिजा डकुमेन्टेसनको गाइडलाइन्सहरू, हामीले भिजा डकुमेन्टेसन हामीले गर्ने होइन कि भिजा डकुमेन्टेसनको लागि कन्ट्रीका पोलिसी अनुसार कस्तो टाइपको डकुमेन्टहरू चाहिन्छ भने त्यसको गाइडलाइन्सहरू दिन्छौँ बच्चालाई, प्यारेन्ट्सलाई राखेर त्यो अनुसारको उहाँले डकुमेन्ट बनाउनुहुन्छ। त्यस पछाडि कति कन्ट्रीको भिजा चाहिँ अनलाइन पोर्टलमा गर्नुपर्ने हुन्छ, त्यो पोर्टलमा गर्नको लागि हामी प्यारेन्ट्ससँग बसेर बच्चासँग बसेर हामी भिजा लजसम्मको स्टेपमा गाइडलाइन्सहरू गरेर आउँछौँ बच्चालाई। अब भिजा लजको स्टेपसम्म गरिसकेपछि त्यो अनि त्यस पछाडि अब अकोमोडेसनको पार्टहरू, अनि त्यस पछाडि चाहिँ हामी उहाँ गइसकेपछि ओरिएन्टेसनको, अब यहाँबाट जाने बेलामा ओरिएन्टेसनहरू, यो सर्भिसहरू टाइम्स एजुकेसनले प्रोभाइड गरेर आउँछ।
अनि उता स्टुडेन्ट पुगिसकेपछिको रोल,
अहिलेसम्म मेरो अनुभवमा र मैले गरेको, मैले चाहिँ उता पुगिसकेपछि मोस्ट अफ the स्टुडेन्टसँग म कन्ट्र्याक्टमा नै छु, गएका स्टुडेन्टसँग, र मैले चाहिँ सकेसम्म मसँगबाटै गएका पुराना स्टुडेन्टहरूलाई रिक्वेस्ट गरेर ल मेरो यो बाबु नानीहरू आउँदैछ, यिनीहरूको भिजा लागेको छ, यसको लागि चाहिँ अकोमोडेसन खोजिदिनु पर्यो भनेर म आफै फोन गर्छु। कहिले मैले नभ्याएको बेलामा मेरो म्यानेजरहरू हुनुहुन्छ काठमाडौँ र अहिले त पोखरा र काठमाडौँ हुनुभयो, अब बुटोल पनि पक्कै हुनुहुन्छ, उहाँहरूले पनि अब गएका स्टुडेन्टहरू पुराना स्टुडेन्टहरू त हामीसँग कन्ट्र्याक्टमा हुनुहुन्छ, उहाँ स्टुडेन्टहरूलाई ल यसरी एरेन्ज गरिदिनु पऱ्यो ल भनेर रिक्वेस्ट गर्छौँ। त्यसबाट उहाँहरूले पिकअप सर्भिसहरू तिनीहरू उहाँहरूले प्रोभाइड गरिदिनुहुन्छ।
ल यो जुन कुरा छ नि, यो आउट अफ the box, यो सितिमिति कतै यो गर्दिन्न भन्ने, यो त मैले धेरै
हजुर हजुर, होइन त्यो यस्तो सर, अब त्यो गर्दिनँ हामीले गर्दैनौँ भनेर त बिजनेस गर्नेले कसैले पनि भन्नुहुन्न, सबैले गर्नुहुन्छ। अब मैले टु बी अनेस्टली भने होइन, यस्तो पिकअप सर्भिससम्म कस्तो हो भने मैले अहिलेसम्म गरिरहेको तपाईँलाई एकदम टु बी अनेस्टली ग्राउन्ड लेभलमा बसेर र तपाईँले कहिलेकाहीँ अब आज हाम्रो यही कुरामा कमेन्ट आउन सक्छ, एकछिनमा मेरै स्टुडेन्टको गएका स्टुडेन्टहरूकै कमेन्ट आउन सक्छ, देख्न पाइन्छ त्यही नै होइन।
यति पिकअप सर्भिससम्म पनि गर्ने। Exactly,
त्यो बेला मैले चाहिँ के गर्छु भने मान्नुहोस् कि एउटा युनिभर्सिटीमा मैले यो इन्टेक पठाएँ, अघिल्लो इन्टेक कसैलाई पठाइसकेको छु, अब यो इन्टेक मेरो एक दुईजना बच्चाको भिजा आयो, मैले त्यो पहिलो इन्टेकमा गएकाहरूलाई म फोन गर्न सुरु गर्छु। फोन गरेर भन्छु ल है यो आउँदैछ, यसको लागि चाहिँ ल न मलाई यति गरिदिनु पऱ्यो भन्छु, उनीहरूलाई चाहिँ कन्ट्याक्ट गराइदिन्छु, उनीहरूको चिन्जान हुन्छ।
this is the best part, bestest.
त्यो गर्दा यताबाट जान अनि उनीहरूलाई पनि उता विदेशमा भएकाहरूलाई अलिअलि सामानहरू केहीहरू घरबाट मगाउन पनि सजिलो भयो, त्यो पनि सजिलो भयो। अनि सँगसँगै ल न बाबु के छ तिमी काम छैन, तिमी खाली छौ भने उसलाई पिकअपसम्म पनि गरिदेऊ न त, ठिक छ। अब तिमीलाई बरु अब पिकअप गर्न आउँदा तिमीलाई अब ट्याक्सी भाडाहरू हुनसक्छ, क्याबमा अब त्यो केही भयो भने बरु तिमीहरू दुईजना सल्लाह गर, तर एटलिस्ट पनि तिमी ऊ एयरपोर्टमा झर्ने बेलामा तिमी देखिय है, अथवा उसलाई ठिक छ नभए तिमी आउन मिलेन भने पनि ऊ एयरपोर्टमा झर्ने बेलामा उसलाई चाहिँ एसिस्ट चाहिँ गर है, कसरी क्याब बुक गर्ने, कहाँ जाने, के गर्ने भनेर त्यो अनुसार त्यो लेभलमा चाहिँ मैले बच्चाहरू जानुभन्दा पहिला नै उनीहरूलाई कन्फर्म गराएर मात्रै मैले यहाँबाट फ्लाइट गराइरहेको छु अहिलेसम्म, आजसम्म। अब इन फ्युचर के गर्न सक्छु, कतिसम्म गर्न सक्छु त्यो त अब हेर्न बाँकी नै छ। अहिलेसम्म मैले भ्याएसम्म गरेको छु, मैले त्यसरी नै पठाइरहेको छु।
सायद यही कारणले होला यो this is the bestest part. हजुरलाई थाहा छ भने यो एकदमै राम्रो।
हो
हजुरको यो जुन उता गइसकेपछि पनि हजुर जुन कन्ट्याक्टमा हुनुहुन्छ र जानीलाई पनि जुन यो हामीले नसोचेको कुरा पनि हुन्छन्, जुन एकदमै बेस्टेस्ट पार्ट छ।
हो, होइन मैले अब यसमा सरलाई मैले कुरा ठ्याक्कै काटिहालेँ। अब अहिले त हेऱ्यो भने सबै कन्ट्रीमा होस्टेलहरू, सबै युनिभर्सिटीमा होस्टेलहरू पाइन्छ, समस्या छैन। स्टुडेन्टलाई डाइरेक्ट होस्टेलमा बुक गरिदियो भने हामीले एकोमोडेसनमा अर्को आफ्नै बच्चाहरूलाई फोन गर्नुपर्ने, लिन आइदेऊ भन्नुपर्ने त्यो केही पनि छैन। तर मैले चाहिँ सकेसम्म स्टुडेन्टलाई गइसकेपछि एक दुई महिनापछि उनीहरूलाई चाहिँ होस्टेल बस्छ, that's fine. तर मैले सुरुमा चाहिँ सकेसम्म नेपालीसँगै भेट भयो भने उसलाई चाहिँ कस्तो हुन्छ भने होमसिक भइरहेको हुन्छ कि बच्चा, त्यो 12-14 घन्टासम्मको ट्राभल फ्लाइटमा पहिलोचोटि फ्लाइट चढिरहेको हुन्छ, त्यहाँबाट झर्दा त्यो नयाँ ठाउँ नयाँ परिवेश, नयाँ ल्याङ्ग्वेज, हुन हो इङ्ग्लिसमा बोल्छ तर कति ठाउँमा इङ्ग्लिसमा बोल्न नसक्छ, नयाँ ल्याङ्ग्वेज इङ्ग्लिसमै बोले पनि त्यहाँ तिनीहरूको नयाँ टोन पहिलोचोटि सुन्दा मान्छे आत्तिन्छ, अभियसली आत्तिन्छ। हो त्यो आत्तिएको बेलामा अगाडि एउटा नेपाली फेस देख्यो अथवा अगाडि उसले नेपालीमै कन्भर्सेसन गर्न सक्ने देख्यो भने उसमा यति धेरै कन्फिडेन्स बिल्डअप हुन्छ। त्यो म आफै ट्राभल गर्दा पनि म कहिलेकाहीँ परेको छु एक दुईचोटि।
पक्कै पनि हो।
त्यो भएर नै मैले सकेसम्म पहिलो जाने बच्चालाई होस्टेलमा बुक गर्नुभन्दा अब कति कन्ट्रीमा त होस्टेलमै राख्नुपर्ने छ, त्यसमा त मैले पनि केही गर्न सक्दिनँ, तर सकेसम्म चाहिँ म होस्टेलमा भन्दा पनि त्यसरी नै एरेन्ज गरेर पठाउन सकेँ भने त्यो बेलामा बच्चा कमसेकम त्यो होमसिक हुनबाट चाहिँ रोकिन्छ कि भन्ने चाहिँ टाइम्स एजुकेसनलले यो सोचेर नै त्यो गरिरहेछ अहिलेसम्म।
अब हजुरको एकदमै ब्रिलियन्ट आन्सर टाइप्सबाटै हजुरको जुन एकदमै सधैँ यो एकदमै we are very excited to hear you always. कसैले हजुरले सोध्नुभयो भने अरेल्स हजुरले आफैले पनि सोध्नुभयो भने why times educational consultancy भनेर सोद्धाखेरि हजुरले रिप्लाई के छ?
Real information,
Real time, real information, always with you.
real information always with you, त्यति मात्र
हामीले एक्सपिरियन्स गरेको, मैले बुझेको, मैले एक्सपिरियन्स गरेको, मैले हजुर देखेको,
मैले भने त्यति हो सर। हामी टाइम्सबाट एप्लाई गर्नुपर्छ भन्दैनौँ, एटलिस्ट तपाईँहरू बुझ्नुहोस्, बुझेपछि टाइम्स, यदि तपाईँले टाइम्सबाट एप्लाई गर्नुपर्छ भनेर सम्झनु भयो भने एटलिस्ट बाहिर दुई चार ठाउँमा बुझ्नुहोस्, टाइम्सले भनेको कुरा राइट छ भने मात्रै एप्लाई गर्नुहोस्। रियल इन्फर्मेसन ल तपाईँले अन्त बुझ्न जान भ्याउनु भएन, जानु भएन, कमसेकम मैले भनेको र मेरो टिमले भनेको कुरा गुगलमा सर्च गरिदिनुहोस्, यदि रियल छ भने मात्रै एप्लाई गर्नुहोस्, किनकि तपाईँको भविष्यसँग जोडिएको कुरा हो।
हामीले सुनेको पनि जति पनि कन्सल्टेन्सिज अरेल्स जति पनि टाइम्स एडुकेसनल कन्सल्टेन्सिजमा आउनुहुन्छ उहाँहरू अन्त कतै जान पर्दैन पनि हामीले यो, किनभने यति राम्रोसँग हजुरले सर्भिस प्रोभाइड गर्नुहुन्छ।
अहिले सर्भिसको हिसाबमा हामी सर्भिसको हिसाबमा एब्रोड जान चाहने बच्चाहरूको लागि हामीले सबै कन्ट्रीको काम गरिरहेछौँ र सबै कन्ट्रीको हामीसँग भिजा छ।
This is the bestest part. That is why I think Times Educational नै प्रायोरिटी भएको छ सबैको।
त्यो भएर हामीसँग भित्र आइसकेपछि यदि हाम्रो कुरा मन पर्यो भने सबैजना मान्छेलाई सबैजना मान्छेको कुरा मन पर्नुपर्छ भन्ने पनि छैन र पर्दैन पनि।
हजुरको अब फ्युचर प्लानिङ्स के छ त नि?
मेरो फ्युचर प्लानिङ त सर म जहिलेसम्म रहन्छु तहिलेसम्म टाइम्स रहन्छ र टाइम्सको शाखा विस्तारमा म चाहिँ अलि एग्रेसिभ नै भएर लागेको छु। मेरो सोच भनेको टाइम्स भनेको ठाउँ ठाउँमा हुनुपर्छ, ठाउँ ठाउँमा होला बिजनेसको हिसाबले कुनै ब्रान्चले आफू सस्टेन हुन पनि नसक्ने गर्ला, त त्यो ठाउँको बच्चालाई इन्फर्मेसन त दिन पाउनु पर्यो नि त, त्यो ठाउँको बच्चाले इन्फर्मेसन त लिन पाउनु पर्यो नि त, त्यो त बच्चाको राइट्स हो नि त। ठिक छ, त्यो लेभलमा बसेर काम गर्ने सोच छ मेरो।
कन्सल्टेन्सीहरू मध्येबाट स्टुडेन्ट्सहरू फिर्ता पनि ल्याउने अथवा स्टुडेन्ट्सलाई आउनुहोस् भन्ने
होइन त्यो होइन, मलाई त्यो तपाईँहरू आउनुहोस् अन्त नजानुहोस् यसो होइन, त्यस्तो छैन सर।
होइन, भन्नाले गइसकेको स्टुडेन्ट्सलाई नेपाल फर्किनु पर्छ है भनेर त्यो सिकाउने,
पर्छ, सिकाउनुपर्छ। र टाइम्सले यदि गभर्मेन्टको पोलिसी भयो भने, यदि अहिले त गभर्मेन्टको पोलिसीले गर्दा पनि कति कुराहरू अब हाम्रो संस्थाहरूले पनि लागिरहनु भएको छ, धेरैवटा संस्थाहरू हुनुहुन्छ, ल अब विदेश पठाउने मात्रै होइन हामी नेपाल पनि ल्याउनुपर्छ, हामी नै पढाउँछौँ भनेर लागिरहनु भएको छ। त्यो सँगसँगै टाइम्सले पनि यदि त्यो पायो भने टाइम्सले अब नेपालभित्र मात्रै होइन कि बाहिर कन्सल्टेन्सी खोलेर बाहिर आफ्नो आउटलेट बनाएर त्यो बाहिरको बच्चालाई नेपाल ल्याएर पढाउनको लागि टाइम्स अब चाहिँ सक्षम छ
हजुरको फ्युचरको प्लानिङमा यो पनि छ।
सर। तर त्यसको लागि चाहिँ के गर्नु पर्यो भने अब हामीलाई त भिजा पोलिसी त हामीले बनाउन सक्दैनौँ, हामीले त जस्ट त्यहाँ हामी त एउटा मिडिएटरको काम गर्ने हो, त्यो त गभर्मेन्टको पनि त जिम्मा हो नि त। गभर्मेन्टले हेर्नु न हाम्रो यस्तो राम्रो ठाउँ छ, कल्चर हेर्नु न, म धेरैवटा कन्ट्री घुमेछु, धेरै ठाउँमा गएछु, सबै ठाउँको भन्दा हावापानीको कुरा गर्नु भने नेपाल जतिको राम्रो कहीँ पनि छैन। अब करेन्सी एक्सचेन्जकै कुरा गर्नुभयो भने नेपालको जस्तो सस्तो फीमा पढ्न पाउने ठाउँ त कहीँ पनि छैन। Why not Nepal, why not study in Nepal? हामी किन नगर्ने, हामी किन नपढाउने? त्यही भएर नेपालमा बसेर पनि हामी पढाउन सक्छौँ, त्यो लेभलमा पनि टाइम्सले काम गर्न सक्छ सर।
हामी अलमोस्ट यो हाम्रो यस कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ र अन्तमा आउँदा आउँदै पनि हजुरहरूको पनि धेरै प्रश्नहरू पनि रहेका छन् होला, जुन हजुरले आफ्नो कमेन्ट सेक्सनमा सिटी वान टेलिभिजनको लाइभ कमेन्ट सेक्सनमा पनि सोध्न चाहनुहुन्छ भने हजुरले त्यहाँ पनि मेन्सन गर्न सक्नुहुनेछ। हामी यस कार्यक्रमको अन्तमा आउँदा आउँदै पनि अडियन्सको पनि धेरै प्रश्नहरू पनि रहेका छन्, जुन हजुरले ती कमेन्ट देख्दै पनि हजुरले पक्कै पनि पछि पछि त्यसको रिस्पोन्स पनि गर्नुहुनेछ। अन्तिममा दर्शकहरूलाई, दर्शक लगायत पेरेन्ट्स, स्टुडेन्ट्स, उहाँहरूलाई हजुरले केही मेसेजेस?
अब मेरो एकदम सर्ट एन्ड स्विट म्यासेज भनेको, सक्नुहुन्छ विदेशभन्दा नेपालमै गर्ने सोच बनाउनुहोस्, होइन विदेश नै जानु पर्यो एटलिस्ट पनि एकै ठाउँलाई डिसिजन चाहिँ नबनाउनुहोस्। एकै ठाउँ भनेको फर्स्ट is last नबनाउनुहोस्। At least times आउनुहोस्, बुझ्नुहोस्, अर्को ठाउँमा जानुहोस्, बुझ्नुहोस्, त्यो मध्ये which one is best भनेर खोज्नुहोस्। बल्ल तपाईँले के गर्नुहोस्, आफ्नो फ्युचरलाई डिसाइड गर्नुहोस्। यसमा तपाईँहरूको फ्युचर जोडिएको छ, यसमा तपाईँको प्यारेन्ट्सको लगाव जोडिएको छ, प्यारेन्ट्सको सबै तपाईँहरूको अहिलेसम्मको प्यारेन्ट्सको दुःख जोडिएको छ। त्यही भएर तपाईँहरूले के गर्नुहोस्, टाइम्समा मात्रै होइन, अरू बुझेर मात्रै एप्लाई गर्नुहोस्। नबुझिकन मेरो साथी यहाँ गयो, लाइक अहिले बजारमा कस्तो छ भने मेरो साथी चाहिँ युके चाहिँ गयो, ल म त युके नै जाने हो, मेरो साथी फ्रान्स गयो, म त फ्रान्स नै जाने हो, मेरो साथी अस्ट्रेलिया गयो, म त अस्ट्रेलिया नै जाने हो, त्यो हुँदैन। तपाईँको मैले सुरुमै नभए रिपिट गरेर सुन्नुहोस् एकचोटि, मैले पहिला पनि भनेछु, तपाईँहरूको इच्छा, तपाईँहरूको इच्छा सँगसँगै तपाईँहरूको त्यो इन्टेन्सन र पोर्टफोलियो सँगसँगै तपाईँको प्यारेन्ट्सको क्यापासिटी, फाइनेन्सियल क्यापासिटी, सबै कुराले कुन ठाउँमा म्याच गर्छ त्यो ठाउँमा मात्रै जानुहोस्।
पोर्टफोलियोज, फाइनेन्सियल
एटलिस्ट त्यति गर्नुभयो भने तपाईँहरू चाहिँ सक्सेस हुनुहुन्छ।
पक्कै पनि। र यो समयमा जस बेला सबैले एउटा इच्छा, एउटा ड्रिम्स छ विदेश गएर पढ्ने, आफ्नो फ्युचरलाई एकदमै राम्रो बनाउने, यस्तो मौकामा हजुर आइदिनु भयो र यो हजुरको अपकमिङ डेजको पनि यस्तो राम्रो भविष्यको पनि यति धेरै सोचाइहरू छ, हजुरले सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नमन गर्न चाहेँ।
र आगामी दिनमा हजुरको अझै पनि आउटलेट्स ओपन हुँदाखेरि हामी यसरी नै बसेर अझै हजुरको फ्युचर प्लान्सहरू, डिसिजन्सहरू, अझै यसका स्टेपिङ जति पनि हाम्रो वेज, ओपनिङ डोर वेज छन्, हजुरले पक्कै पनि फेरि पनि सेयर गर्नुहुन्छ भन्दा भन्दै पनि यस कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ। अन्तमा जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र हेर्दै गर्नुहोला सिटी वान टेलिभिजन। हस्त नमस्कार and have a great day.